मेरो सेटअप चाहिँ अहिले यस्तो छ है त गाइज। मेरो सेटअप चाहिँ अहिले यस्तो छ। कपिराइट चाहिँ नलाइदियो भने त एउटा भिडियोमा कपिराइट लगाइसक्यो, भिडियो चाहिँ अफ गर्नु पऱ्यो है। मेरो च्यानलमा चाहिँ जम्मा 42 भ्युज, 17 यस्तो आइरहेको छ। ओभरअलमा चाहिँ मेरो यति आएको छ। माथिको बोर्डको लागि चाहिँ यहाँबाट हाल्दैछौँ है। हिजो राति हुन्थ्यो अरे, यहाँ उताको पनि देखेको रहेछ, नोटिस नगरेको। स्टार्टिङ गर्न धेरै गाह्रो हुँदो रहेछ गाइज। यो भित्रबाट चाहिँ होल निकाल्दै हुनुहुन्छ। अनि यता चाहिँ मैले समात्नु पऱ्यो है। हालत खराब भइरहेको छ यहाँ। फाइनल्ली हामीले चाहिँ बोर्ड पनि हालिसकेको छौँ। यस्तो देखिरहेको छ। माथि चाहिँ हाम्रो स्मार्ट अनलाइन सोल्युसन एउटा बोर्ड चाहिँ यहाँ, अर्को चाहिँ यतापट्टि हालेको छौँ। सो गाइज, अहिले चाहिँ भर्खर मैले एउटा ब्यानर डिजाइन गरेर पठाइसकेँ। अब माथि गएर चाहिँ लिएर आउँछु होला मैले ब्यानर चाहिँ। यहाँ हुँदैछ डिजाइन चाहिँ, मजा देखेन नि।
Grand opening of my small business.
हामीले चाहिँ भर्खर चटपट पनि खाएको। अनि तल चाहिँ कामहरू हुँदैछ, बाबाले गर्दै हुनुहुन्छ। आज चाहिँ स्याटरडे भएको भएर पनि खासै सबै ठाउँ चाहिँ बन्द बन्द भएको छ, त्यही भएर दुई तिनवटा कामहरू पनि रोकिरहेको छ। अहिले चाहिँ त्यो धेरै नै व्यवस्थित भइसकेको छ, माइन्ड पनि अलिक फ्रेस भइरहेको छ अहिले चाहिँ। अब त्यही नै हो गाइज, अरू त केही पनि भन्नु छैन। सो गाइज, अहिले चाहिँ 4:30 भइसकेको छ र मैले चाहिँ हाम्रो यो वाइफाईको क्युआर अनि हाम्रो मेलहरूको लागि चाहिँ एउटा बनाउँदैछु। अनि नेपाली टाइपिङ पनि हल्का आउनु त पहिलेदेखि आउँछ, त्यही पनि धेरै भयो क्या नहानेको, मैले त हान्दैन खासै नेपाली टाइपिङ। त्यो चाहिँ प्र्याक्टिस गर्दैछु अहिले चाहिँ। प्र्याक्टिस सब्सक्राइब गर्न नबिर्सिनु है गाइज। अहिले चाहिँ एकदम माथि जाउँ है त। जति जे भए पनि बस्न चाहिँ माथि नै मजा आउने कि, यहीँ नै बस्न मजा आउँछ, किनकि मेरो घरमा पनि सेटअप सेम यही थियो नि त। घरमा नि सेटअप चाहिँ सेम थियो, यहाँ पनि चाहिँ सेम टाइपकै छ, त्यही भएर चाहिँ यहाँ चाहिँ बस्न मजा आउँछ। बाहिरको आउटडोर भ्यू पनि देखिन्छ यहाँबाट। ट्याक्क अगाडि चाहिँ न्यू मिडियम स्कुल, यहाँबाट पोखरा किरण देखिन्छ। अगाडि चाहिँ बिरौडा चोक यता। मेरो आज टिकटकमा चाहिँ दुईवटा भिडियोहरू चाहिँ हालिसकेँ मैले, अरू पनि सुट गरेर हाल्न छ। अझ म नेपाली प्र्याक्टिस, नेपाली टाइपिङ चाहिँ प्र्याक्टिस गर्छु ल। एसए गर्नु पऱ्यो है। अहिले चाहिँ यो कुनवाला वेब रहेछ, यो नेपाली टाइपशाला रहेछ यो। यहीबाट चाहिँ म प्र्याक्टिस गर्छु है त गाइज, एकैछिन।
के बनाउँदैछ यार? हामी चाहिँ चस्मा हेर्न आएको है साथीको लागि।
भिजन भनेको चाहिँ पावर होइन।
-1।
अँ। कस्तो देखेछ? यो वाला कस्तो देखियो? म त मार्समा कस्तो देखियो त यो भित्रबाट त। आज मेरो 365 डेज च्यालेन्जको चाहिँ डे 14 हो र अहिले चाहिँ हामी चाहिँ यहाँ यसो फ्रेस हुनको लागि आएको क्रिस र म लेकतिर। हामी एकछिनमा फर्किन्छ मलाई घर। सो गाइस, आजको दिन पनि यसै गरेर समाप्त भएको छ र अब हामी चाहिँ अफिसबाट घरतिर जान लागेको। यो सेटअप पुरै बन्द गर्नु पऱ्यो। सिधै घर गएर भेट्छौँ है त। चार्जर पनि लिनु पऱ्यो। घर गएर भेटौँ है त। अनि गाइस, राति पख चाहिँ हाम्रो बोर्ड चाहिँ यस्तो देखिन्छ है त। यताको यस्तो, उताको चाहिँ यस्तो देखिन्छ। अनि गाइस, अहिले चाहिँ घर आएर खाना खाएर चाहिँ सुत्न लागेको। आज मेरो 365 डे च्यालेन्जको चाहिँ डे 14 हो, त्यो पनि आज कम्प्लिट भइसकेको छ। र thank you for watching. Do not forget to like and subscribe and see you in next video. Bye.